नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै ल्यान्डिङ गर्ने क्रममा 81 प्लेनमा के भयो, पुरै एयरपोर्टमा चल्यो रुवाबासे। वीर अस्पतालमा मन्त्रीको झाडु सुरु भयो राष्ट्रिय सरसफाई सप्ताह। रासोपाले गर्यो 15 जना नेता तथा कार्यकर्तालाई कारबाही, कारण यस्तो छ। शान्ति प्रस्ताव अस्वीकृत भएसँगै तेलको मूल्यमा भारी वृद्धि। 1.5 घण्टापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि यात्रुलाई ठूलो राहत भएको के हो यसबारे सब जानकारी। देउवाले भनेका थिए, मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन। विष्णु अग्रवालमाथि कर छलीको आरोप, कारबाही गर्न प्रधानमन्त्री कार्यालयमा उजुरी। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। फेरि भर्खरै 27 जना एकैपटक पक्राउ गरेका थिए। यस्तो अपराध र सर्लाहीमा बेवारिसे अवस्थामा सडे गलेको अवस्थामा शव फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सर्लाहीको गोडैता नगरपालिकामा बेवारिसे अवस्थामा एकजना पुरुषको शव फेला परेको छ। जिल्लाको गोडैता नगरपालिका 6 स्थित बगदह चिनी मिल्स नजिक हुलाकी सडक खण्डको छेउमा आइतबार साँझ करिब 4:30 बजे अन्दाजी 40-45 वर्षका पुरुषको सडे गलेको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। स्थानीयबाट सूचना प्राप्त हुन साथ प्रहरी चौकी गडियातालबाट गएको टोली त्यसतर्फ गएको थियो। प्रारम्भिक अनुसन्धानमा मृतकको नाम, थर र ठेगाना खुल्न नसकेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाउन जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट प्रहरी निरीक्षक विशाल बहादुर बुढाथोकीको नेतृत्वमा टोली समेत घटनास्थलतर्फ खटिएको छ। उक्त स्थान प्रहरी चौकी गोडैतालबाट करिब 4 किलोमिटर दक्षिणतर्फ पर्छ। शवको पहिचान खुलाउने तथा घटनाको वास्तविकता पत्ता लगाउने कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रशासनिक सेवालाई स्वच्छ, मर्यादित र वातावरण मैत्री बनाउने नयाँ सङ्कल्पका साथ आजदेखि देशभर राष्ट्रिय सरसफाई अभियान सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले वीर अस्पतालमा आयोजित सरसफाई कार्यक्रममा सारिक भएर यस अभियानको औपचारिक उद्घाटन गरेकी छन्। सरकारले आजदेखि जेठ 1 गतेसम्म सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयमा यो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक विशेष मार्गदर्शन जारी गर्दै सङ्घीय मन्त्रालयदेखि स्थानीय तहसम्मका सबै निकायलाई यस अभियानमा सक्रिय सहभागी हुन निर्देशन दिएको छ। सरकारले जारी गरेको सरसफाई सप्ताह सञ्चालन सम्बन्धी मार्गदर्शन 2083 अनुसार न्यून लागतमा अधिकतम प्रतिफल प्राप्त हुने गरी सरसफाई मापदण्ड कार्यान्वयन गर्ने लक्ष्य राखेको छ। सरकारी कार्यालयहरूमा नियमित सरसफाई र फोहोर व्यवस्थापनको स्पष्ट मापदण्ड नहुँदा सेवा प्रवाह तथा कर्मचारी र सेवाग्राहीको स्वास्थ्यमा नकारात्मक असर परेको सन्दर्भमा यो कदम चालिएको हो। मार्गदर्शनको पृष्ठभूमिमा सरकारी निकायहरूमा स्वच्छ र सुरक्षित कार्य वातावरण कायम गर्न प्रभावकारी सरसफाई व्यवस्थापन आवश्यक छ भनी उल्लेख गरिएको छ। मार्गदर्शन अनुसार अब सरकारी सूचना बोर्ड, नागरिक बडापत्र र सङ्केत चिन्हहरूलाई स्पष्ट र व्यवस्थित बनाइनेछ भने चर्किएका वा उक्किएका भित्ताहरूको मर्मत र रङरोगन गरिनेछ। विशेष गरी मुख्य सेवा क्षेत्र र प्रवेशद्वारलाई आकर्षण र सफा राखिने योजना रहेको छ। शौचालयहरूलाई दुर्गन्ध रहित बनाउँदै नियमित पानीको व्यवस्था र हात धुने स्थानमा साबुन अनिवार्य गरिएको छ। शौचालयहरू महिला मैत्री र स्यानिटरी डिस्पोजल सुविधायुक्त हुनुपर्ने तथा दैनिक सरसफाइको अभिलेख राख्नुपर्ने नियम बनाइएको छ। फोहोर व्यवस्थापनका लागि कार्यालयले कम्तीमा दुई प्रकारका डस्टबिन राख्ने, कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्ने, पुराना काम नलाग्ने सामानहरूको उचित व्यवस्थापन गरिनुका साथै खुला रूपमा फोहोर जलाउन पूर्ण प्रतिबन्ध लगाइएको छ। कार्यालय परिसरको 100 मिटर वरिपरिको क्षेत्र, नाली र ढलहरू सफा राख्नुपर्ने तथा अव्यवस्थित तार वा पोस्टहरू हटाउनु पर्ने सूचना निर्धारण गरिएको छ। सेवाग्राहीले सम्मानित महसुस गर्ने वातावरण बनाउन हेल्प डेस्कको व्यवस्था र सूचना प्रणालीलाई पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। यस अभियानलाई दिगो बनाउन प्रत्येक निकायले एक सरसफाई सम्पर्क व्यक्ति तोक्नुपर्ने व्यवस्था गरिएको छ। प्रत्येक हप्ताको सरसफाई कार्य तालिका निर्माण गरी मासिक रूपमा स्वयं मूल्याङ्कन गर्नुपर्ने प्रावधान मार्गदर्शनमा छ। अभियानको कार्यान्वयन र अनुगमनको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायका प्रमुखलाई सुम्पिएको छ। यो अभियानले सबै सङ्घीय, प्रादेशिक र स्थानीय कार्यालयका सबै सार्वजनिक शैक्षिक संस्थाहरूलाई समेत समेटिनेछ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले अधिवेशनको कार्यतालिका स्वीकृत गरेको छ। आज बसेको सचिवालय बैठकले वडा, पालिका र जिल्ला अधिवेशनको मिति तय गरेको हो। बैठकले प्रदेश समितिको सिफारिसको आधारमा 12 जिल्ला समिति विघटन गर्ने निर्णय गरेको छ। यसैगरी पार्टी हित विपरीत कार्य गरेका विभिन्न जिल्लाका 15 जना सदस्यहरूको सदस्यता खारेजी गर्ने निर्णय गरिएको रासोपाले जनाएको छ। रासोपाको जिल्ला अधिवेशन जेठ 23 र 24 गते हुने भएको छ। रासोपाले केन्द्रीय महाधिवेशनको तयारी गरिरहेको छ। जेठ 2 वडा भेला समिति गठन नभएका वडाहरूमा जेठ 3 वडा अधिवेशन वैशाख 20 अगावै समिति गठन भएका वडा, जेठ 9 पालिका भेला समिति गठन नभएका पालिकाहरूमा, जेठ 10 पालिका अधिवेशन वैशाख 25 अगावै समिति गठन भएका पालिका, जेठ 16 वडा अधिवेशन जेठ 3 अगाडि गठन भएका बाँकी वडा, जेठ 17 पालिका अधिवेशन जेठ 10 अगाडि समिति गठन भएका बाँकी पालिका, जेठ 23 र 24 जिल्ला अधिवेशन हुनेछ। त्यस्तै दर्शकवृन्द, टर्किस एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा चक्कामा आगो लागेको छ। इस्तानबुलबाट सोमबार बिहान काठमाडौँ आएको टेके 726 कल साइन्सको विमानमा ल्यान्ड हुँदा सो घटना भएको हो। विमानस्थल सुरक्षा कार्यालयका एसपी राजकुमार सिलवालका अनुसार घटना लगत्तै दमकल पुगेर आगोलाई नियन्त्रणमा लिएको थियो। घटनामा सबै यात्रु सुरक्षित रहेका छन्, सिलवालले भने। अहिले रनवे बन्द गरेर विमानलाई ट्याक्सीवेतर्फ लैजाने प्रयास भइरहेको उनले जानकारी दिए। त्यसपछि विमानको प्राविधिक जाँच गरिने पनि सचिवालयले जनाएको छ। विमानमा 278 जना यात्रु र 11 जना चालक दलका सदस्य रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। विमानमा संयुक्त राष्ट्र सङ्घका कूटनीतिकहरू समेत सवार रहेको एसपी सिलवालले बताएका छन्। यसअघि 2071 सालमा पनि टर्किस एयरलाइन्सको विमान धावन मार्ग नै अवरुद्ध हुने गरी दुर्घटना भएको थियो, जसमा कुनै मानवीय क्षति नभए पनि त्रिभुवन विमानस्थल 4 दिनसम्म बन्द हुन पुगेको थियो। टर्किस एयरलाइन्सको विमानको चक्कामा आगलागी भएपछि बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 1.5 घण्टापछि सञ्चालनमा आएको छ। आज बिहान टर्कीको इस्तानबुलबाट आएको टिके 726 नम्बरको विमानको अवतरण गर्ने क्रममा चक्कामा आग लागि भएको थियो। त्यस्तै दर्शकवृन्द, एमड्यू ग्रुपका कम्पनीका प्रबन्धक निर्देशक विष्णु कुमार अग्रवाल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी दर्ता भएको छ। अग्रवाल विरुद्ध नक्कली मूल्य अभिवृद्धि कर भ्याट बिल प्रयोग गरी कर छली गरेको आरोपसहित उजुरी दर्ता भएको हो। विदेशबाट सवारी साधन आयात गर्ने र नेपालमा बिक्री वितरण गर्दै आएका अग्रवालले करोडौँ रुपियाँका भ्याट र कर छली गरेको आरोप लागेको छ। प्रधानमन्त्री कार्यालयमा दर्ता गरिएको निवेदनमा अग्रवाल र उनी सम्बद्ध कम्पनीहरूको आर्थिक कारोबारमाथि छानबिन गरी दोषी देखिए कारबाही गर्न माग गरिएको छ। उक्त उजुरी अनुसार 2067 सालमा नक्कली भ्याट बिल प्रकरणमा मुछिएका अग्रवालले विभिन्न कम्पनीहरू खडा गरेर कर छली गरेको आरोप छ। आर्थिक वर्ष 2080-81मा एमडुलु वृद्धि कमर्सियल भेहिकल्स प्रणालीले आयात गरेको फोटो इभी गाडीमा भन्सार छली गरेको उक्त उजुरीमा उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयमा गरिएको उजुरीमा भनिएको छ, 2080-81मा वृद्धि कमर्सियल हेरिसन प्रणालीले आयात गरेको फोटोन इभी गाडीमा भन्सार छली गरेको तथ्य भन्सार विभागले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।